हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओई इन्ट्रान्स प्रिपरेसनमा। ओके, आज हामीले हेर्ने भनेको सिक्वेन्स एन्ड सिरिज हो। यो भनेको सिक्वेन्स एन्ड सिरिजको फोर्थ पार्ट छ है। हामीले फर्स्ट पार्टमा हेऱ्यौँ सिक्वेन्स एन्ड सिरिजको फर्मुलाहरूको बारेमा। सेकेन्ड पार्टमा मैले एमजिएम एचएमको क्वेसनहरू गरेँ। थर्ड पार्टमा मैले जियोमेट्रिक सिरिजको इन्फाइनाइट समको कुरो गरेँ। अब चाहिँ हामीले बाँकी रहेको एन्थ टर्म र समेसन टु एन टर्म्स र इन्फाइनाइट समको कुरो गर्छौँ। इन्फाइनाइट सममा हाम्रो आउँछ अरिथमेटिकको जियोमेट्रिक सिरिजको कुरोहरू। ठिकै छ, त्यसो भए सुरु गरौँ sequence and series part 4। Okay, त्यसो भए एउटा क्वेसन लेख्छु मैले, सिम्पल खाले क्वेसन। पहिला यो क्वेसन गर्नुभन्दा अगाडि केही फर्मुलाहरू लेखिदिन्छु है। Summation of first n natural number, first n natural नम्बरको सम भनेको 1 plus 2 plus 3 plus dot dot n हुने भयो। त्यसलाई समेसन एन लेख्छौँ र यसको फर्मुला भनेको के हुन्छ, n by 2 into n plus 1। यो ठिक छ। त्यसो भए अर्को फर्मुला हेरौँ, Summation of first natural number जसको स्क्वायर है, त स्क्वायरको सम हेरौँ त 1 square plus 2 square plus 3 square plus dot dot plus n square, यो भने कति हुन्छ, n by 6 into n plus 1 into 2n plus 1 हुन्छ। यो ठिक छ। त्यसो भए अर्को फर्मुला हेरौँ, समेसन अफ एन क्युब, यो भने के हो, summation of cube of first n natural number है। क्युब हेरौँ त 1 cube plus 2 cube plus 3 cube plus dot dot plus n cube, यसको फर्मुला कति हुन्छ, n by 2 into n plus 1 नै हुन्छ। यो जति छ त्यति नै हुन्छ, तर होल स्क्वायर हुन्छ। ठिक छ, होल स्क्वायर हुन्छ। एउटा अर्को कुरो समेसन अफ 1, समेसन अफ 1 को मिनिङ के हो, 1लाई एनचोटि जोड्नु, 1लाई एनचोटि जोड्नु हैन, कतिचोटि, एन टाइम्स है। एनचोटि जोड्दाखेरि कति हुन्छ, एन इन्टु 1 हुन्छ, भनेपछि एन हुन्छ हैन। समेसन अफ 2 भने के, 2लाई एनचोटि जोड्नुहोस् कति हुन्छ, 2n हुन्छ। समेसन अफ 3 भने के, 3लाई एनचोटि जोड्नुहोस् कति हुन्छ, 3n हुन्छ। हो, यो चाहिँ बुझ्नु होला, ठिक छ। ल, त्यसो भए हामी अब क्वेसनमा जाऊँ है। क्वेसन चाहिँ कस्तो किसिमको सोध्छ हैन, के भन्दैछ, find n term, nth term भने चाहिँ टिएन निकाल्नुहोस्। अर्को भनेको समेसन टु एन टर्म भने चाहिँ एसएन निकाल्नुहोस्। एन्थ टर्म निकाल्नु पर्ने छ, टिएन निकाल्नु पर्ने हो, र summation to sum to nth term भनेको एसएन निकाल्नु पर्ने छ। त्यसको लागि क्वेसन के छ भन्दाखेरि नि, फर्स्ट क्वेसन हेरौँ, 2 into 3 plus, sorry 1 into 3 plus 2 into 4 plus 3 into 5 plus dot dot यस्तो छ है। यसको एन्थ टर्म निकाल्नु पर्यो। त पहिला म के गर्छु भन्दाखेरि नि, मलाई एकैचोटि आएन, आए पनि म लेख्दिनँ होइन, हेरेर त गर्न सकिन्छ तर म गर्दिनँ। अलिकति तपाईँलाई बुझाउन कोसिस गर्छु ताकि जस्तो सुकै क्वेसनको टिएन निकाल्नुमा प्रब्लम हुँदैन। अलि राम्रोसँग ध्यान दिएर हेर्नु होला है। यहाँ दुई दुईवटाको प्रोडक्ट छ, म पहिला वालालाई हेर्छु, यो यो योलाई हेर्छु, लेख्छु 4 1, 2, 3 डट डट यस्तो। टिएन भनेको यसलाई टिएन 1 भनिदिएँ है। टिएन 1 भनेको के हुन्छ, यहाँ फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ। अथवा यो पनि बुझिन्न भने सिम्पल बुझाउँ, बुझ्नुपर्ने त हो, यसको कमन डिफरेन्स 1 हो। हामी एपीको एन्थ टर्म लेख्दा पनि हुन्छ, तर म यहाँ लेखिदिएँ फर्स्टमा 1 टर्म, सेकेन्डमा 2, थर्डमा 3 भन्छ, एनमा कति हुन्छ, एन हुन्छ। यसमा प्रब्लम भएन। त्यसो भए अर्को हेरौँ है, अर्को कति छ, 3 4 5 छ, लेख्छु मैले 3 4 5 डट डट टिएन 2 लेखिदिन्छु यसको। यसमा मलाई लेख्न गाह्रो भयो जस्तो छ, त्यही भएर मैले के गर्छु भन्दाखेरि नि के गरेँ, यो एपी हो, कमन डिफरेन्स भनेको 1 छ, त a plus n minus 1 into d हुन्छ। ए भनेको कति छ, फर्स्ट टर्म भनेको 3, एन भनेको कति छ थाहा छैन, एन माइनस 1, डी भनेको कति, कमन डिफरेन्स 1, त्यसो भए कति आउने हो, 3 प्लस एन माइनस 1, त कति आउने भयो, एन प्लस 2। यो बुझ्यो। यो फर्स्टलाई हेरेर मैले एउटा टिएन 1 लेखेँ, सेकेन्डवाला टर्महरूलाई हेरेर मैले टिएन 2 लेखेँ। देयरफोर अब गिभन क्वेसन भनेको के छ, यहाँ 4 लेखिदिएँ मैले, 1 into 3 plus 2 into 4 plus 3 into 5 plus dot dot TN भनेको कति हुन्छ, यो दुईवटा प्रोडक्टमा थियो त यो दुईवटा हामीले निकालेको प्रोडक्ट गर्नु पर्यो, एन प्लस 2 छ, एउटा एन छ, त एन इन्टु एन प्लस 2 हुने भयो।
ठिक छ। अथवा यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? N square plus 2n, ठिक छ। त टिएन को भ्यालु यो पनि भन्दा भयो अथवा त्यो पनि भने भयो। अब चाहिँ एसएन निकालौँ। एसएन भनेको के हो? समेसन अफ टिएन हो, समेसन अफ टिएन हो। र समेसन अफ टिएन भनेको टिएन कति छ? N square plus 2n छ हैन, n square plus 2n छ। त्यसो भए मैले दुवैलाई टुक्रा गरिदिएँ, n square summation of 2n, ठिक छ यो। त समेसन अफ एन स्क्वायर त ठिकै छ, समेसन अफ 2n मा 2 ले मल्टिप्लाई भएको 2 चाहिँ बाहिर निस्किन्छ, त समेसन अफ एन हुने भयो। यो बुझिन्छ? यो दुईटालाई मैले दुई ठाउँमा लेखेँ, 2 ले मल्टिप्लाई थियो, 2 बाहिर निकालेँ। Okay, summation of n square भनेको sum of square of first n natural number हो, कति हुन्छ? N by 6 into n plus 1 into 2n plus 1, मैले फर्मुला लेखेको थिएँ। प्लस यो हेरौँ त 2 इन्टु समेसन अफ एन भनेको sum of first n natural number हो, कति हुन्छ? N by 2 into n plus 1, यही हो, ठिक छ। यो 2 2 काटियो, दुईटामा कमन के छ? N into n plus 1, के बाँकी रहने भयो? 2n plus 1 by 6 plus यता भित्र बाँकी रहने भयो 1। त्यसो भए एलसिएम लिउँ त कति हुन्छ? N into n plus 1, LCM लिँदाखेरि 6 हुन्छ, यो भनेको 2n plus 1 plus 6, त्यसो भए कति आउने भयो? N by 6 into n plus 1 into 2n plus 7, 2n plus 7। This is your answer. यो बुझ्यो? एकदम सिम्पल तरिकाले टिएन निकालियो, एसएन निकालियो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ यस्तो छ, 2 plus 6 plus 12 plus 20 plus dot dot यस्तो, ठिक छ। यो त मैले एपीमा पनि देखिनँ, जिपीमा पनि देखिनँ, त्यसो भए यसलाई यसै गर्छु मैले, 1 into 2 plus 2 into 3 plus 3 into 4 plus 4 into 5 plus dot dot. हेरौँ त, 1 इन्टु 2 भनेको 2 हो, 2 इन्टु 3 भनेको 6 हो, 3 इन्टु 4 भनेको 12 हो, 4 इन्टु 5 भनेको 20 हो। मिलिरहेको छ कुरो? ओके, त्यसो भए अब त भयो 4। यो फर्स्टवालालाई हेरौँ, 1 2 3 4 होइन, टिएन 1 भनेको त फर्स्टमा फर्स्ट छ, सेकेन्डमा सेकेन्ड छ, थर्डमा थर्ड छ, फोर्थमा फोर्थ छ भने एनमा एन होला। त्यसै गरी 4 2 3 4 5 डट डट होइन, टिएन भनेको कति होला? टिएन 2 भनिदिउँ, a plus n minus 1 into d, a plus n minus 1 into d। A भनेको फर्स्ट टर्म 2 हो, एन भनेको एन हो र डी भनेको कमन डिफरेन्स कति छ? 1 छ, त 1। त्यसो भए कति आउने भयो? 2 प्लस एन माइनस 1 भनेपछि एन प्लस 1। यो बुझ्यो? देयरफोर 4 जे सोधेको छ त्यसको लागि, कसको लागि? 1 into 2 plus 2 into 3 plus 3 into 4 plus 4 into 5 plus dot dot यस्तै। टिएन भनेको कति हुने भयो? दुइटाको मल्टिप्लाई, यहाँ कति छ? एन छ, यहाँ कति छ? N plus 1। त्यसो भए कति आउने भयो? एन स्क्वायर प्लस एन, ठिक छ। टिएन आयो। अब एसएन गरौँ। एसएन भनेको के हुन्छ? समेसन अफ टिएन, र टिएन भनेको कति छ? एन स्क्वायर प्लस एन छ। एन स्क्वायर भने पछाडि यो एन स्क्वायर हुने भयो, समेसन अफ एन हुने भयो। समेसन अफ एन स्क्वायरको फर्मुला के हो? N by 6 into n plus 1 into 2n plus 1। र समेसन अफ एनको फर्मुला के हो? N by 2 into n plus 1। यो बुझिन्छ? ओके, त्यसो भए दुइटामा कमन के छ? N by 2 into n plus 1, ठिक छ। यहाँ के बाँकी रहन्छ? 2n plus 1 by 3, यहाँ बाँकी रहन्छ 1। त्यसो भए n by 2 into n plus 1 into LCM लिनुहोस् 3, 2n plus 1 plus 3 होइन, कति आउँछ त्यसो भए? म यतातिरको मेटेँ है, हेर, n by 2 into n plus 1 into 2n plus 4 by 6, ठिक छ। 6 कहाँबाट हुन्छ? 3 हुन्छ। एन प्लस 1 इन्टु यसबाट 2 कमन हुन्छ, 2n plus 2 divide by 3, 2 2 काटिन्छ, लास्टमा आउने भयो n by 3 into n plus 1 into n plus 2। यो बुझिन्छ? ओके, त टिएन आयो, टिएन आयो, एसएन आयो है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ यस्तो छ, 1 plus 1 plus 3 plus 1 plus 3 plus 5 plus dot dot, ठिक छ। यो हुने भयो।
त्यसो भए टिएन चाहिँ कति हुन्छ हेरौँ त। फर्स्ट टर्ममा एउटा मात्रै टर्म छ, सेकेन्ड टर्ममा दुईटाको सम छ, थर्ड टर्ममा तिनवटाको सम छ, त एन्थ टर्ममा कतिवटाको सम होला? एनवटाको। र त्यो एनवटा कस्तो प्याटर्नमा हुन्छ? 1 plus 3 plus 5 plus dot dot एनवटाको sum हुन्छ। यो बुझ्यो कि नै? मेन कुरो यो बुझ्नुपर्ने छ। फर्स्ट टर्ममा एउटा मात्रै छ, सेकेन्ड टर्ममा दुईटाको सम छ, थर्ड टर्ममा तिनवटाको सम छ भने एन्थ टर्ममा एनवटाको ग्रुप होला नि त जोडेको, र त्यो कस्तो खाले हुन्छ? यस्तो हेर्नुहोस् त, यहाँ देखाइरहेछ त, पहिलामा 1, त्यसपछि 1 प्लस 3, त्यसपछि 1 प्लस 3 प्लस 5, त कति हुन्छ एनमा? 1 प्लस 3 प्लस 5, यस्तै खाले जान्छ। कहाँसम्म जान्छ? एनवटा टर्मसम्म जान्छ, ठिक छ। त्यसो भए यो त एपी जस्तो देखियो। एपीको समको फर्मुला के हो? N by 2 into 2a plus n minus 1 into d। त n by 2 into 2a first term भनेको कति छ? 1 plus n minus 1 into d, common difference कति छ? 2। त्यसो भए यो 2 ले जान्छ, त्यसो भए कति बाँकी रहने भयो? 1 plus n minus 1, 1 1 काटियो, कति आउने भयो? N square. N into n भनेको एन स्क्वायर। त्यसो भए मैले यो सबै मेटेँ, टिएन भनेको एन स्क्वायर सिधै लेख्छु है अहिलेको लागि। टिएन भनेको एन स्क्वायर आउने भयो। मलाई सोधे के एसएन हो, त एसएन भनेको त सिम्पली आउने भयो summation of Tn summation of n square भनेको कति? N by 6 into n plus 1 into 2n plus 1। यो बुझिन्छ? ओके, ठिक छ। त्यसो भए अर्को टाइपको क्वेसन भयो। के सोधेको छ भन्दाखेरि नि sum to n terms of the following series. Sum to n term सोधे पनि हामीले टिएन त निकाल्छौँ नै होइन। एउटा क्वेसन हेरौँ के छ, 1 स्क्वायर प्लस एसएन सोधेको छ है हामीले, sum to n terms 1 square plus 3 square plus 5 square plus dot dot यस्तो छ। त्यसो भए यसको टिएन निकालौँ त पहिला कति हुन्छ हेरौँ त। फर्स्टमा 1 छ, तपाईँ चाहिँ टिएन निकाल्न गाह्रो भयो त म यसरी गरिदिन्छु। पहिला म 1, 3, 5 को लागि हेर्छु है टिएन कति हुन्छ। यो भनेको एपी जस्तो छ, टिएन भनेको a plus n minus 1 into d हुन्छ। ए भनेको first term, n minus 1 into d, d भनेको कति छ? 2 छ। 1 प्लस 2n minus 2 भनेपछि कति? 2n minus 1। यो बुझ्यो? ओके, त्यसो भए म चाहिँ के गर्छु, यसको लागि निकाल्छु। Therefore 4 1 square plus 3 square plus 5 square plus dot dot Tn भनेको कति हुन्छ हेरौँ त। यो 1 3 5 को लागि त 2n minus 1 हो र सबैको स्क्वायर छ, त्यसको पनि स्क्वायर हुन्छ। त्यसो भए होल स्क्वायर खोलौँ त, ए माइनस बीको होल स्क्वायर कति हुन्छ? A square minus 2 into a into b plus बीको square कति आउने भयो त्यसो भए? 4n square minus 4n plus 1। यो ठिक छ, 4n square minus 4n plus 1। त्यसो भए मलाई निकाल्नु पर्ने के एसएन हो। त एसएन भनेको के हुन्छ? Summation of Tn. Summation of Tn भनेको कति? 4n square minus 4n plus 1। त्यसो भए कति हुने भयो? Summation of 4n square minus summation of 4n plus summation of 1। यो बुझ्यो कि नै? यसलाई यहाँ राखेँ, यसलाई यहाँ राखेँ, यसलाई यहाँ माइनस थियो भने माइनस राखेँ, ठिक छ। त्यसो भए यो कन्सटेन्टले मल्टिप्लाई छ भने कन्सटेन्ट बाहिर आउँछ, एन स्क्वायर माइनस यहाँ पनि कन्सटेन्टले मल्टिप्लाई छ, कन्सटेन्ट बाहिर आउँछ, प्लस समेसन अफ 1। त्यसो भए हेरौँ त एन स्क्वायरको सम कति हुन्छ? N by 6 into n plus 1 into 2n plus 1, ठिक छ। त्यसै गरी समेसन अफ एन कति हुन्छ? N by 2 into n plus 1 र समेसन अफ 1 कति हुन्छ? 1लाई एनचोटि जोड्नु भने कति हुन्छ? एन हुन्छ भनेको थिएँ होइन। त्यसो भए हेरौँ त यो 2 3 जा 6, 2 2 जा 4, 2 बाई 3 हुने भयो होइन। सबैमा कमन भने के छ? एन छ, त एन कमन लिएँ मैले। यहाँ के बाँकी रहन्छ? 2 by 3 of n plus 1 into 2n plus 1 minus यहाँ 2 2 जा 4 जान्छ, त 2 into n plus 1 plus कति बाँकी रहन्छ? 1। यो बुझिन्छ? ओके, त्यसो भए एलसिएम लिउँ। एलसिएम लिँदाखेरि यहाँ 3 आउने भयो, यहाँ चाहिँ कति हुन्छ? 2 into n plus 1 into 2n plus 1 minus 2 into n plus 1 into यो 3 3 2 या 6 ल्याइदिएँ मैले र 3 1 जा 3 हुन्छ त्यहाँ, पछाडि प्लस 3। यो बुझ्यो? ओके, म यता मेटेर गर्छु, हेरौँ है कति आउने भयो त्यसो भए। एन बाई 3 इन्टु होइन, यो मल्टिप्लाई गर्दाखेरि 2 into n plus 1 into 2 n plus 1 minus यो मल्टिप्लाई भयो भने कति हुन्छ? Minus 6 n minus 6 plus 3, ठिक छ यो। त n by 3 into 2 into n plus 1 into 2 n plus 1, यो भनेको माइनस 6 एन, यो भनेको माइनस 3, ठिक छ। N by 3 into 2 into n plus 1 2 n plus 1, यहाँबाट 3 कमन आउँछ, माइनस 3 कमन आउँछ खासमा, त बाँकी रहन्छ 2 एन प्लस 1, ठिक छ यो। त्यसो भए दुइटैबाट 2 एन प्लस 1 कमन आउने भयो, त 2 एन प्लस 1 बाहिर जाने भयो पछाडि कति बाँकी रहन्छ? 2 इन्टु एन प्लस 1, यहाँ बाँकी रहन्छ माइनस 3, यो ठिक छ। त्यसो भए कति हुने भयो? N by 3 into 2 n plus 1 into 2 n plus 2 minus 3 कति हुने भयो त्यसो भए? N by 3 into 2 n plus 1 into 2 n minus 1, यो भयो। अथवा कसैले यसरी लेख्छ n by 3 into a plus b into a square minus b square गरिदिन्छ, 4 n square minus 1 square भनेको 1 हुने भयो। त यो हाम्रो एन्सर हुने भयो। कति नम्बर थियो यो? 3 को first number, n by 3 into 4 n square minus 1, ठिक छ, यो बुझ्यो होइन? ओके, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन भने पछाडि यस्तो छ, सम टु एन टर्म्स नै निकाल्ने हो। 2 plus 2 2 plus 2 2 2 plus 2 2 2 2 plus dot dot यस्तो छ, ठिक छ। यस्तो खालेको सम गर्नु पर्यो। सम गर्दाखेरि यस्तो खालेलाई हामी के गर्छौँ भन्दाखेरि नि, पहिला जे कुरो रिपिटेड छ नि त्यो कमन लिने। यहाँ 2 रिपिटेड छ, 2 कमन लिने, कति बाँकी रहन्छ? यहाँ 1, यहाँ 1 1, यहाँ 1 1 1, यहाँ चाहिँ 4वटा 1 डट डट यस्तो, ठिक छ। यो के सोधेको हामीलाई? एसएन सोधेको है, एसएन। त मैले यहाँ एसएन लेखेँ, ठिक छ। ओके, कति हुन्छ अब? पहिला जे रिपिटेड छ त्यो कमन लिने, त्यस पछाडि भित्र चाहिँ 9ले मल्टिप्लाई गर्ने, बाहिर चाहिँ 9ले डिभाइड गर्ने। त 2 बाई 9 हुने भयो। 9ले मल्टिप्लाई गऱ्यो भने 9 इन्टु 1 9, 9 9, यो हुन्छ 999, यो हुन्छ 4वटा 9 डट डट यस्तो, यो ठिक छ। ओके, मैले जे सेम कुरोले मल्टिप्लाई र डिभाइड गर्न पाएँ नि त होइन, त्यही भएर। त्यसो भए 9 भनेको 10 माइनस 1 लेख्न पाइयो, 10 माइनस 1। 99 भनेको 100 माइनस 1 लेख्न पाइन्छ, ठिक छ। त्यसै गरी 999 भनेको 1000 माइनस 1 लेख्न पाइयो र यो भनेको 10,000 माइनस 1 लेख्न पाइन्छ, डट डट। एन टर्म्स एनवटा आउनु पर्यो, हामीले यसै निकाल्नेछौँ। यहाँ लेख्दा पनि हुन्छ एन टर्म्स होइन, यहाँ लेख्दा पनि हुन्छ एन टर्म्स। हामीले एनवटा टर्म जोड्नु पर्ने छ। ओके, अब हेर, यो 10 100 1000 10,000लाई एक ठाउँमा राखौँ, कति हुन्छ? 10 plus 100 plus 1000 plus 10,000 plus dot dot, कतिवटा? एन टर्म्सवटा। र एउटा माइनस 1, एउटा माइनस 1, एउटा माइनस 1, एउटा माइनस 1, कतिवटा? एनवटा। त कति हुन्छ? माइनस 1 कतिवटा? एनवटा। त माइनस 1 इन्टु एन। यो बुझ्यो कि नै? मैले एनवटा माइनस 1 गरेँ त माइनस एन सिधै लेख्दा हुन्थ्यो अथवा माइनस 1 इन्टु एन, ठिक छ। त्यसो भए म यता मेटेर गर्छु है, हेरौँ के हुने हो। त्यसो भए 2 बाई 9 इन्टु यो हेर्दाखेरि जिपीमा छ, कति हो कमन रेसियो? 10 हो। र एनवटा टर्म एसएन निकाल्नु पर्यो। फर्मुला छ a into r to the power n minus 1 by r minus 1। यो कति छ? माइनस एन, ठिक छ यो। त्यसो भए यता गरेँ मैले 2 by 9 into first term कति छ? 10 इन्टु are कति छ? 100 बाई 10 भनेको 10 आउँछ, त 10 to the power n minus 1 आरमा 10 minus 1 minus n। यो ठिक छ? ठिक छ हैन? ओके, भनेपछि कति हुने भयो हेरौँ है। 2 बाई 9 इन्टु हैन, यो भनेको 10 बाई 9 हुने भयो into 10 to the power n minus 1 minus n। यदि मैले मल्टिप्लाई गरिदिएँ भने कति हुन्छ? 2 इन्टु 10 भनेको 20, 9 9 जा 81, 10 to the power n minus 1 minus कति हुन्छ? 2n by 9। यो बुझ्यो हैन? मैले के गरेँ, मल्टिप्लाई नगरे पनि हुँदै यसै गरिदिएँ। बुकको एन्सर मिलाउनको लागि मैले खासमा यस्तो गरेँ हो, त्यही भएर एन्सर हेरेको कस्तो फर्ममा दिएको छ। अब एन्सर तपाईँहरूलाई मिलाउने बानी हुन्छ नि त, त्यही भएर गरिदिएको। ठिक छ। त एसएन भनेको यति आउने भयो 20 by 81 10 to the power n minus 1 by 2n by 9। यो बुझ्यो? ओके, अर्को एउटा यस्तै खाले क्वेसन हेरौँ है, तर त्यो भनेको डेसिमलवाला हुनेछ। अहिले हामी होल नम्बरवाला गऱ्यौँ होइन 2 2मा। अब अर्को क्वेसन चाहिँ कति छ भन्दाखेरि नि त्यो हेरौँ के छ, 0.3बाट छ। Okay, 0.3 plus 0.33 plus 0.333 plus 0.333 plus dot dot निकाल्नु पर्ने फेरि पनि एसएन नै हो, मतलब एन्थ टर्मसम्मको सम कति हुन्छ। ठिक छ, यस्तो खाले छ अरे। त्यसो भए एसएन भनेको कति हुने भयो? 0.3 plus 0.33 plus 0.333 plus 0.333 plus कतिवटा एनवटा टर्म्स, एन टर्म्स। ठिक छ, एन टर्मसम्म सम गर्नु पर्यो। ओके, मैले भनेको थिएँ रिपिटेड कुरोलाई कमन लिने, रिपिटेड भनेको 3 छ, 3 कमन लिए, त्यसो भए कति हुन्छ? 0.1, यो भनेको 0.11, यो भनेको 0.111, यो भनेको 0.4वटा 1। ठिक छ, प्लस कति? एन टर्म्स। ठिक छ, यो एनवटा टर्म यस्तो खाले जोड्नु पर्यो, यसको मिनिङ यो। अब के भने कमन लिइसके पछाडि 9ले भित्र मल्टिप्लाई गर्ने, 9ले बाहिर डिभाइड गर्ने। त्यसो भए 3 बाई 9 भित्र 9ले मल्टिप्लाई हुँदाखेरि कति हुन्छ? 0.9, यसमा 0.99, यसमा 0.3वटा 9, यसमा 0.4वटा 9, डट डट के हुने भयो? एन टर्म्स हुने भयो, एन टर्म्स है, टर्म्स हुने भयो। ओके, त्यसो भए 3 3 जा 9, यो कति आउने भयो? 1 बाई 3 होइन। अब 0.9लाई मैले लेख्न खोजेँ भने 1 माइनस 0.1 लेख्न पाइन्छ। ठिक छ, 0.99लाई 1 माइनस 0.01 लेख्न पाइन्छ, पाइन्छ। 0.999लाई 1 माइनस 0.001 लेख्न पाइन्छ, पाइन्छ। ओके, 0.4वटा 9लाई 1 माइनस 0.3वटा 01 लेख्न पाइयो, पाइन्छ। कहाँसम्म? एनवटा टर्मसम्म। ठिक छ, ओके, कति हुने भयो? 1 by 3 into 1 1 1 1, कतिवटा 1? एनवटा 1, त भन्छ कति हुन्छ? 1 इन्टु एन माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, सबै माइनसलाई मैले कमन लिएँ त के छ? 0.1, यहाँ कति छ? 0.001, यहाँ चाहिँ 0.001, अर्कोमा 0.3वटा 1 0 1 dot dot n terms, n terms। यो बुझिन्छ? ओके, त्यसो भए म माथि गर्छु, हेरौँ है। 1 बाई 3 इन्टु कति हुन्छ? एन माइनस, अब हेरौँ त यो जिपीमा छ, जिपीमा छ भने फर्मुला कति? A into r to the power n minus 1 by r minus 1। ठिक छ, त्यसो भए कति हुने भयो? 1 by 3 into 1 by 3 into n minus first term भनेको कति छ? 0.1, ए भनेको फर्स्ट टर्म, are भनेको कति छ? यो डिभाइड गर्नुहुन्छ भने कति आउँछ? 0.01 बाई 0.1 होइन। एन्सर चाहिँ 1 बाई 10मा छ कि के छ त्यो हेरौँ है, 10मै दिइरहेको छ, त्यही भएर म पनि 10मै लाग्छु। यो गर्नुहुन्छ भने आर भनेको कति आउँछ? 0.01 divided by 0.1 है, त यो काटे अनुसार 1 बाई 10 आउँछ। ओके, त्यसो भए आर भनेको मैले लेखेँ 1 by 10 to the power n, त्यसको power n minus 1 whole divided by r minus 1, त 1 बाई 10 माइनस 1, यो ठिक छ? ओके, त्यसो भए कति हुन्छ? यो मेटेँ मैले, हेरौँ त 1 बाई 3 इन्टु एन माइनस यो 0.1 भनेको 1 बाई 10 लेखेँ मैले, into 1 by 10 to the power n minus 1 by यो भनेको कति हुन्छ? 1 माइनस 10 बाई 10, मतलब माइनस 9 बाई 10 लेखिदिएँ मैले एकैचोटि।
हैन? र यो 10 र यो 10 काटिन्छ, माइनस माइनस प्लस हुने भयो र 1 बाई 3 ले मल्टिप्लाई गर्यो भने n by 3 minus 1 by 3 into 9 र माइनस माइनस यो प्लस भयो। यतातिर कति छ? 1 by 10 to the power n minus 1। ठिक छ। यो एन्सर चाहिँ कस्तो फर्ममा छ? यसबाट यो 27 ठिकै छ, यहाँबाट माइनस कमन लिएको छ, नलिए पनि भयो, यतिकै छोडिदिँदा पनि हुन्थ्यो, ठिकै छ। माइनस कमन लियो भने कति हुन्छ? 1 by 27 1 minus 1 by 10 to the power n answer. यो बुझ्यो? N by 3 n by 3 minus 1 by 27 1 minus 10 to the power n। Okay, बुझिन्छ हैन? ओके, अब अर्को खाले क्वेसनमा जाउँ। अर्को खाले भन्दाखेरि अरिथमेटिको जियोमेट्रिक सिरिज हेरौँ है। अरिथमेटिको जियोमेट्रिक सिरिज एपी र जीपी भएको हैन, एपी र जीपी भएको दुवै। त्यसो खाले क्वेसन एउटा लेख्छु मैले। यो भनेको सम टु इन्फिनिटी सोधेको छ है। सम टु इन्फिनिटी, इन्फिनिटी हुनको लागि त जीपीमा हुनैपर्छ, त्यो हामीले पहिला नै पनि भने हो हैन। एस इन्फिनिटी सोधिरहेछ। क्वेसन चाहिँ हेरौँ, 1 plus 3 by 1 plus 3 by 4 plus 7 by 16 plus 15 by 64, 15 by 64 plus dot dot, यस्तो खाले क्वेसन छ। मान्दैौँ कि यो जुन गिभन छ त्यो भनेको एस हो, ठिक छ। एस इन्फिनिटी माने पनि भयो अथवा एस माने पनि भयो। ओके, हामीले के गर्छौँ भन्दाखेरि अरिथमेटिकल जियोमेट्रिक सिरिज भनेको कस्तो भन्दाखेरि नि एउटा एपीमा हुन सक्छ, अर्को चाहिँ जिपीमा, ठिक छ। एपी ठ्याक्कै नभए पनि एपी जस्तै देखिन्छ। 1 3 7 15 एक किसिमको एपी त एक्ज्याक्टली छैन, तर कुनै एउटा सिक्वेन्समा होला। तलतिर हेर्दाखेरि के छ? 1 बाई 4, यसमा 1 बाई 4 छ, यसमा 1 बाई 16 छ, यसमा 1 बाई 64 छ। मतलब यसमा कुनै सङ्ख्याले मल्टिप्लाई भएर गइरहेछ यो, त्यो भनेको के हो? रेसियो जस्तो एउटा के देखिन्छ? 1 बाई 4ले मल्टिप्लाई भइरहेछ। 1 बाई 4मा मल्टिप्लाई गर्नु 1 बाई 16 हुन्छ, 1 बाई 16मा 1 बाई 4ले मल्टिप्लाई 1 बाई 64 हुन्छ, हो कि नै? त्यसो भए मैले यो 1, 1 बाई 4, 1 बाई 16, 1 बाई 64लाई हेऱ्यो भने एउटा कमन रेसियो निक्लेर आउँछ, त्यो भनेको 1 बाई 4 हो, ठिक छ। त मैले कमन रेसियो भनेको 1 बाई 4ले यसमा मल्टिप्लाई गर्छु र यो जुन मल्टिप्लाई गरेँ नि यसलाई एउटा सिफ्ट गरेर यहाँबाट लेख्न सुरु गर्छु। यो सुरुवातदेखि नलेखेर यहाँ लेख्छु। त 1 बाई 4ले मल्टिप्लाई गरेर मैले यहाँ लेखेँ, 3 बाई 4मा 1 बाई 4ले मल्टिप्लाई गरेर 3 बाई 16 यहाँ लेखेँ, 7 बाई 16 छ नि त्यसमा 1 बाई 4ले मल्टिप्लाई गरेर 7 बाई 64 भनेको यहाँ लेखेँ। यसमा म मल्टिप्लाई गरेर त लेख्दिनँ, त्यतिकै छोडेँ इन्फाइनाइट, यो ठिक छ। त्यसो भए रुल के छ भन्दाखेरि पहिला जुन आर छ त्यसले मल्टिप्लाई गर्ने, यसमा एउटा स्टेप चाहिँ यताबाट लेख्ने र माइनस गर्ने, ठिक छ यो। त्यसो भए यो गरौँ त, S minus S by 4 आयो इक्वल्स टु यतातिर यो 1 को 1 नै रहने भयो, 3 बाई 4बाट 1 बाई 4 जाने भयो, माइनस छ नि त, त कति हुन्छ? 2 बाई 4। 7 बाई 16बाट 3 बाई 16 जाने भयो, कति हुन्छ? बुझ्नु भएन? हेरौँ त, 3 बाई 4बाट 1 बाई 4 जाने भयो भन्छ नि 2 बाई 4 एलसिएम लिए। त्यसै गरी 7 बाई 16बाट 3 बाई 16 जान्छ भने कति रहन्छ? 4 बाई 16, त्यही लेख्छु मैले 4 बाई 16, ठिक छ। अर्को हेरौँ त, 15 बाई 64बाट 7 बाई 64 जान्छ भने 8 बाई 64 बाँकी रहन्छ, प्लस डट डट यस्तै जान्छ हो। हुन्छ के भन्दाखेरि नि जब तपाईँले यसरी माइनस गर्नुहुन्छ नि फर्स्ट टर्मलाई छोडेर बाँकी सबै जिपीमा जान्छ, कहिलेकाहीँ टोटल पनि जान सक्छ। अहिले हेरौँ त, 2 2 जा 4, 4 4 जा 16, 8 8 जा 64। त्यसो भए यसलाई लेख्न खोज्यो भने कति हुन्छ? 1 by 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot dot infinity, ठिक छ। अहिले त सुरुदेखि नै यो ठ्याक्कै जिपीमा गयो, 1 1 बाई 2 1 बाई 4 होइन, कमन रेसियो भनेको 1 बाई 2 छ, तर नजान पनि सक्छ है। यो फर्स्ट टर्म जेनरली जाँदैन, त्यस पछाडिको जान्छ, रुल चाहिँ त्यो हो। अहिले चाहिँ गइरहेछ त अहिले डाइरेक्ट सम गरे पनि भयो। त्यसो भए यसको सम कति हो? A by 1 minus R. A भनेको फर्स्ट टर्म कति छ? 1, र कमन रेसियो कति छ? 1 बाई 2 छ। त्यसो भए कति आउने भयो? 1 बाई 1 बाई 2 भने पछाडि कति? 2। र S by S minus 4 गर्नुहोस्, 4 हुन्छ, 4 एस माइनस एस हुन्छ, भने पछाडि यो कति? 3 एस बाई 4 हो, 3 एस बाई 4को भ्यालु कति? 2। त्यसो भए यसको भ्यालु कति आउने हो? 4 2 8 बाई 3। हाम्रो सम निस्केर आयो 8 बाई 3। हामी क्वेसनलाई एस मानेको थियौँ, यसको भ्यालु कति आयो? 8 by 3। 8 by 3 is the answer. बुझ्यो? ओके, अर्को क्वेसन यस्तै खाले हेरौँ। क्वेसन चाहिँ यस्तो छ, 1 plus 3a plus 5a square plus हैन, ए स्क्वायर त छैन, सबै एक्स हो। 1 plus 3x plus 5x square plus 7x to the power 3 plus dot dot infinity छ र एक्स को भ्यालु -1 देखि लिएर 1 को बिचमा छ, ठिक छ। त्यसो भए यो भनेको पनि हामी एस मान्छौँ, एस इन्फिनिटी सोधेर आएको छ, सम टु इन्फिनिटी होइन, यसलाई एस मान्ने। यो भनेको कुनै एपी जिपी एचपीमा छैन, तर एपी र जिपी दुवैको मिक्सरमा छ। हेरौँ त 1 3 5 7 एपीमा छ, 1 x x square x क्युबहरू जिपीमा छ। त्यसो भए हामीले के गर्छौँ भन्दाखेरि नि यसको कमन रेसियो भनेको कति होला, जिपीको 1 x x square x क्युबको x त हो नि, त्यही भएर एक्सले मल्टिप्लाई गर्छौँ त एसएक्स हुन्छ इक्वल्स टु 1मा मल्टिप्लाई गरेर यहाँ तल 3 को तल लेख्ने त 1 एक्स हुन्छ भन्छ एक्स, 3 एक्समा मल्टिप्लाई गऱ्यो भने 3 एक्स स्क्वायर, त्यसै गरी 5 एक्स स्क्वायरमा गऱ्यो भने 5 x to the power 3 हुन्छ, डट डट इन्फिनिटी। यो बुझिन्छ। मैले के गरेँ भन्दाखेरि नि कमन रेसियो भनेको एक्स हो, एक्सले मल्टिप्लाई गरेँ तर 1 सिफ्ट गरेर यतातिर एउटा एक स्टेप सिफ्ट गरेर यतातिर लेखेँ, ठिक छ। त्यसो भए अब माइनस गर्ने, साइन चेन्ज हुन्छ, ठिक छ। त्यसो भए कति हुने भयो, S minus SX equals to 1, यो माइनस हुँदाखेरि 3 एक्सबाट एक्स जान्छ, कति बाँकी रहन्छ 2 एक्स, 5 एक्स स्क्वायरबाट 3 एक्स स्क्वायर जान्छ कति बाँकी रहन्छ 2 एक्स स्क्वायर, 7 एक्स क्युबबाट 5 एक्स क्युब जान्छ कति बाँकी रहन्छ 2 x cube plus dot dot infinity, ठिक छ यो। त्यसो भए यहाँबाट एस कमन लिउँ त कति हुन्छ 1 minus x equals to 1 plus यो सबैमा 2 एक्स कमन छ, कमन लियो भने कति बाँकी रह्यो 1 plus x plus x square plus dot dot infinity. हेरौँ त मैले के भनेको थिएँ भन्दाखेरि नि यहाँदेखि यहाँसम्म जिपीमा जान्छ, यो चाहिँ नजान पनि सक्छ, जुन चाहिँ यही केस हो, यहाँ 1 चाहिँ गएन, त्यही भएर 1लाई छुट्याएर यहाँबाट कमन लिएँ मैले, कमन नलिएर पनि गर्दा हुन्थ्यो, मैले कमन लिएर गरिदिएँ। यो भनेको जिपीमा छ भने पछाडि सम के हुन्छ a by 1 minus r होइन, जहाँ ए भनेको कति छ, वेयर ए भनेको फर्स्ट टर्म 1 छ, आर भनेको कति छ एक्स छ, एक्स बाई 1 भनेको एक्स हो र मोडुलस अफ are भनेको लेस देन एक्स, एक्स भनेको -1 देखि +1 को बिचमा छ। त्यसो भए ठिक छ, ओके छ, सम निकाल्न पाइयो। 2 एक्स इन्टु ए भनेको फर्स्ट टर्म 1 बाई रेसियो भनेको एक्स, त्यसो भए एलसिएम लिनुहोस् कति हुन्छ 1 minus x, 1 minus x plus 2 x कति आउने भयो 1 प्लस यो x by 1 minus x, तर यो भ्यालु कसको हो एस इन्टु 1 माइनस एक्सको, मलाई चाहियो के एस मात्रै, 1 माइनस एक्सले डिभाइड हुन्छ कति हुन्छ 1 plus x by 1 minus एक्सको होल स्क्वायर। यो बुझिन्छ। भनेपछि यस्तै खाले क्वेसनहरू हुन्छ होइन। एपी जिपी एचपी हामी सबै गऱ्यौँ, त्यस पछाडि जियोमेट्रीको इन्फाइनाइट सम पनि गऱ्यौँ र त्यस पछाडि nth term, summation to nth term र इन्फाइनाइट सम निकाल्यौँ अरिथमेटिकको, जियोमेट्रिक सिरिजको। भने पछाडि सिक्वेन्स एन्ड सिरिज यति नै हो। यदि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि होइन, टोटलमा हाम्रो चारवटा पार्ट हुने भयो, यो चारवटामा पार्टमा तपाईँले कति प्रब्लम छ भने मलाई कमेन्ट गरेर भन्नुहोस् होइन, म चाहिँ सकभर बुझाउने कोसिस गर्छु। यदि तपाईँहरूलाई कुनै एउटा पार्टिकुलर क्वेसनमा प्रब्लम छ भने ओल्ड is gold अथवा कतिबाट होइन, त्यो क्वेसन मलाई फेसबुक मार्फत पठाउनुहोस् अथवा जिमेलमा पठाउनुहोस् होइन, म चाहिँ त्यसलाई रिप्लाई गर्ने कोसिस गर्छु। ओके, यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ भने होइन, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा भने पछाडि सब्सक्राइब गरिदिनु होला र साथै साथै बेल बटन पनि थिचिदिनुहोस् ताकि मैले जब भिडियो अपलोड गर्छु तपाईँलाई नोटिफिकेसन जाओस् होइन, कुनै पनि भिडियो तपाईँबाट नछुटोस्। ओके, हस्, धन्यवाद, नमस्कार, have a good day, thank you.